हामी काम गर्नलाई आएछौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ। खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नि खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ, होइन। सबैको शरीर उस्तो छैन हाम्रो, होइन। कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलिक वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? यस is there. Prasadji आउनु के अरे ले अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप यता भिन्न चाहिँ आउँछ मलाई, कहाँमा जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति धेरै थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताँती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त, होइन। बस्तीमा छैन हाम्रो श्रमदान, आजको खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो धुन ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट्छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी श्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु, होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई आइ नै पनि हाल्छ, नबोल्नु आवश्यक छैन। साथीहरूसँग बोल्ने एकछिनमा म बोलिसकेपछि आवश्यक छैन है। आइपुग्नुभयो, सन्चै हुनुहुन्छ भन्दा अरू विषय त्यहाँ के पनि छैन कि, त्यसले गर्दा चुप्प लागेर बस्नु। हामी त्यहाँ जान्छौँ, गएर चाहिँ नि काम गर्छौँ, होइन, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति खन्ने यस्तै खालको कामहरू हुन्छ। जाने क्रममा ढुङ्गाहरू लडाउनु हुँदैन, अलिकति पाखा पाखा छ भने ढुङ्गा लडाउनु हुँदैन, ढुङ्गा लडायो भने तल लाग्न सक्छ, होइन, होसले हिँड्नुपर्छ। चिप्लो छ, अलिकति पानी परिराखेको छ, चिप्लो छ, चिप्लोमा लड्न पनि सकिन्छ। त्यसले गर्दा केयरफुल्ली, अत्यन्तै होसियारीका साथ हामी हिँड्छौँ। हामी जस्तो गएका छौँ त्यस्तै फर्किन्छौँ। कोही कसैको खुट्टा मर्केको होइन, के के जति भएको भन्ने खालको स्थिति नहोस् भन्न खातिर तपाईँहरूले यो मेरो ब्रिफिङ सुन्नुपर्ने हो। अरू खास त्यस्तो केही पनि छैन। मैले यहाँ ठुलो भाषण दिनलाई होइन उभिएको छुइनँ, तपाईँहरूलाई थाहा छँदैछ। पुराना श्रमदाताहरू तपाईँहरू सबैजना लिडर्स हो। पुराना श्रमदाता के हुन्? लिडर्स हुन् है। पुराना श्रमदाताले आफू मात्रै हिँड्दैन, अरूलाई पनि ल है कता हो के हो त्यहाँको लोकालिटीको बारेमा परिचय गराउँछ। अब यत्तिका धेरै मान्छेले हामीले श्रमदान गर्दा म पछाडि हुन्छु कि त अगाडि हुन्छु कि त बिचमा हुन्छु, त्यो सबैतिर चाहिँ लिड गरिराखेको हुनुपर्छ पुराना श्रमदाताहरूले है। पुराना श्रमदाताहरू लिडर हुन्। यहाँको बारेमा परिचय गराउँदै काम कसरी गर्ने के गर्ने भन्ने बारेमा ध्यान दिएर सुन्नु होला। हामी औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। त्यो एउटा केही पनि हराएको हुनु भएन, होइन, एउटा सानो फलामको छेस्का पनि हराएको हुनु भएन। हामीले लगेका कैँतीहरू फुस्कियो अथवा कहीँ कतै भाँचियो भने त्यो फलामको टुक्रा पनि बोकेर ल्याउँछौँ। यो सबैजनाको जिम्मेवारी हो, हामी सबैको साझा सम्पत्ति हो।
कहिलेकाहीँ त्यो औजारहरू जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नसर बोलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी त्यहाँ यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुऱ्याउनु पर्ने पनि छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भए राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वाट्टै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है, त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। ल ओके, यस, भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी? 4 बजीसम्म हुन्छ होइन। 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिन्छु भन्नु नमिलेको है, भन्नु नमिलेको। धरान बाहिरबाट आउनेहरू त तपाईँको छ नि अब एकछिन गरेर आउन सक्नुहुन्छ, केही छैन। हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैनन् पनि होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन, बिस्किट सिस्किट के के ल्याएका छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन, के के बोकेको छ यसो चाहिँ नि अलिअलि सास रखनी खानुपर्छ पनि होला भन्छु म चाहिँ है। बाँडीचुँडी गर्नुपर्छ होला माथि गएर। त्यस पछाडि आएर बेलुका हाम्रो खानपिन भएर हामी फर्कन्छौँ। ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यस्तो चाहिँ नि होइन, हातखुट्टामा ह्यान्डी प्लस लाउने खालको चोट कहिले काहीँ लाग्यो भने अब त्यो खालको लागिरहन्छ। हाम्रो मेडिक टोली कहाँ हो? उपर होइन, दुईजना छन्। यो माइक बोक्ने मान्छे लिडर हो, साथै अब माइक सबैलाई दिएको छैन होइन, तपाईँको चाहिँ नि रेडियो पनि छ होला हामीसँग, छ। रेडियो बोक्ने मान्छे पनि लिडर हो। अब टी सर्ट त हामीले फेरि जो पाए त्यसलाई दिन थाल्यो, टी सर्ट लाउने पहिला लिडर हो भनिन्थ्यो होइन। अगुवाई गर्ने मान्छेलाई सोध्ने र त्यो मान्छेलाई सम्पर्क गरेर हामीले चाहिँ नि ब्यान्डेज स्यान्डेज के के बाँध्नुपर्ने बाँध्ने कामहरू गर्छौँ। त्यो कुरा छ। हामीले लगेको मोबाइल आफ्नो आफ्नै जिम्मेवारी हो, पर्सनल रेस्पोन्सिबिलिटी। तपाईँको मोबाइल भरे हराउन सक्छ होइन, तपाईँको मोबाइल हराउन सक्छ, चेन भएको गोजीमा बोक्नु होला भने पानी पनि पर्न सक्छ होइन। प्लास्टिक छ कि छैन तपाईँको गोजीमा? तपाईँ भिजे पनि मोबाइल नभिजोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, कि भिजोस् होइन, मोबाइल त हाम्रो बारीमा फलिहाल्छ, भिजोस् है भन्ने लाग्यो भने पनि ठिकै छ, म माइन्ड गर्दिनँ है। तपाईँको मोबाइल नहराओस् त्यो चिज। अर्को कुरा मैले बारम्बार भनेको छु, अहिले त त्यस्तो भन्नु पर्दैन होला, सुनको गहनाहरू लगाउनु भएको छ भने अब त्यहाँ माथि लुटेरा छ, चोर लाग्छ भने त होइन, तर झाडीझुडीभित्र पस्दाखेरि त्यो सेउलाले तानेर चुटाइदिन सक्छ, त्यसले गर्दा त्यसलाई चाहिँ निकालेर पर्समा बोक्ने हो कि त्यो लगाएर नआउनु होला श्रमदानमा आउँदाखेरि होइन। यो बिहेमा गएको, कुनै चाडपर्वमा गएको जस्तो।